नमस्कार, हरे कृष्ण। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन ब्युटिफुल लाइफमा। आज म अलिकति पृथक टपिक्स अन्तर्गत यहाँहरूसँग कुराकानी गर्दैछु। आज म सुखको कुरा गर्छु, समृद्धिको कुरा गर्छु, आनन्दको कुरा गर्छु। मान्छेको जातै बडो असन्तुष्ट हुन्छ हजुर। हामी कहिले पनि सन्तुष्ट हुन सकेका छैनौँ। बारम्बार हामी शास्त्रमा पढ्छौँ, धर्ममा पढ्छौँ, हाम्रा पूर्वकहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा बुबा आमाहरूले हामीलाई भन्नुहुन्छ कि सन्तोषम परम सुखम, सन्तोष नै सबैभन्दा ठुलो धन हो। तर पनि हामी भन्न सजिलो छ, गर्न गाह्रो छ भन्छौँ, सन्तोष पाउन गाह्रो छ। र सन्तुष्टि केबाट प्राप्त हुन्छ भन्दा सन्तुष्टि भनेको जहिले पनि भक्तिबाट प्राप्त हुन्छ, भागवतबाट प्राप्त हुन्छ, तपाईँले लिने ज्ञानबाट प्राप्त हुन्छ, तपाईँले गर्ने अध्ययनबाट प्राप्त हुन्छ। हामीले उल्टो पढिरहेका छौँ। हामीले जिन्दगीमा सुख, शान्ति, समृद्धिबाट पढिरहेका छैनौँ कि हामीले धनबाट पढिरहेका हुन्छौँ। सुख त्यागिरहेछौँ, धन खोजिरहेछौँ। त्यही भएर नि हामी दिन प्रतिदिन अझ धेरै लाइक हुन्छ, अझ धेरै पीडामा छौँ, अझ धेरै छटपटीमा छौँ, अझ धेरै हामीलाई प्रब्लम भइरहेको छ, अझ नराम्रो लागिरहेको हुन्छ। एउटा सानो स्टोरी यहाँसँग म सेयरिङ गर्न चाहन्छु कि एउटा मान्छे, एउटा माग्नेलाई एकजना राजाले बाटोमा मागिरहेको देखे। राजाको अगाडि अब माग्ने परेपछि राजालाई त के भएर होइन, उसले चाहिँ एउटा सुनकै अङ्गुठी आफ्नो लगाएको, ल तेरो उद्धार होस् भनेर खोलेर दिएछन्। अनि दिएपछि अलि पर गएपछि त्यो सुनको अङ्गुठी खसेछ, त्यो चाहिँ नालीमा खसेछ। बिचरा माग्ने बल्ल बल्ल पाएको सुनको अङ्गुठी होइन, नालीमा खसिसकेपछि उसले हात लाएर खोज्दो रहेछ मजाले। अब त्यो एकदमै फोहोर दूषित छ त्यहाँ, तर पनि उसले मजाले खोज्यो, तर उसले प्राप्त गर्न सकेन। त्यसपछि राजाले देखे उसलाई, देखेपछि उसलाई पनि गएर छेउमा गएर सोधे, के भयो कि तिमी यहाँ किन, भर्खरै मात्र मैले तिमीलाई अङ्गुठी दिएको थिएँ, तिमी पनि यहाँ खोजिरहेछौ, के भयो त तिमीलाई, के भयो मैले दिएको अङ्गुठी भनेर सोद्धाखेरि, प्रभु हजुरले दिएको अङ्गुठी त यहाँ चाहिँ झऱ्यो, मैले भेटाउन सकिनँ, त्यही भएर खोजिरहेछु भनेछ। त्यसपछि राजालाई माया लागेछ। अनि राजाले भोलिपल्ट चाहिँ त्यही बाटो आउँदै रहेछन्, फेरि पनि त्यो माग्नेलाई त्यहीँ अङ्गुठी खोजिरहेको देखे। अनि देखेपछि मायाले दुईवटा अङ्गुठी दिएछन्। ल ठिक छ, हिजोको हरायो छोडिदेऊ, आज मैले तिमीलाई अर्को अङ्गुठी दिएको छु, अब नखोज भनिसकेपछि उसले दुईवटा अङ्गुठी पायो। अनि राजा पर्सिपल्ट त्यही बाटो हिँड्दा पनि माग्नेले त्यही खोजिरहेको रहेछ कि फेरि खोजिरहेको रहेछ। अनि राजाले भनेछन् किन खोजिरहेछौ भन्दाखेरि भेट्छु कि भनेर, ल यसलाई अझै धेरै लोभ लागेको रहेछ, ल ठिकै छ भनेर पाँचवटा सुनको अङ्गुठी दिएछन्। अब माग्नेसँग भयो सातवटा सुनको अङ्गुठी। भोलिपल्ट राजा आउँदा माग्ने त फेरि त्यही किचडमा हात लागेर आएछ है, त्यही नालीमा, दूषित नालीमा खोजिरहेछ, खोजिरहेछ, खोजिरहेछ। कृष्ण कृष्ण, मान्छेको जात है। अनि राजाले भनेछन् किन खोजिरहेछौ त, के खोजिरहेछौ भन्दाखेरि मैले अङ्गुठी खोजिरहेछु। त्यसपछि राजाले ती सातैवटा अङ्गुठी फिर्ता लगेछन् र लु तिमी यही अङ्गुठी खोजेर बस है भनेर छोडेर गएछन्। जस्तो कर्म उस्तै धर्म उस्तै भरण, सबै कुरा त्यही हुन्छ। ल हेर्नुहोस् त, जिन्दगीमा हामीले पनि यस्तै कुराहरू पाइरहेको हुन्छौँ होइन। एउटा चिज हराउँछ तर हामी त्यसलाई बारम्बार सम्झिरहेको हुन्छौँ, अर्को चिज प्राप्त भएको हुन्छ त्यसलाई हामीले बिर्सिरहेको हुन्छौँ। जीवनमा यस्तै छ हाम्रो बानी कि जे चिज छ हामीसँग अलरेडी माग्नेसँग सात सातवटा सुनको अङ्गुठी भइसक्यो, तर उसलाई त्यसको कुनै भ्यालु छैन, भ्यालु छ उसको सोचाइ छ, उसको दिमाग छ, त त्यही हराएको नालीमा झरेको अङ्गुठीप्रति बा त्यही भेट्छु कि भन्ने आशा रहिरहन्छ। हाम्रा जीवनमा पनि यस्ता पलहरू आउँछन्, यस्ता क्षणहरू आउँछन् जुन किचडमा फाल्नुपर्ने खालका हुन्छन्, तर हामी त्यसैलाई सम्झिरहेको हुन्छौँ अनि सुखी खुसी कहाँबाट प्राप्त गर्न सक्छौँ? त्यही नालीमा हात लगाइरहेको हुन्छौँ हामी, त्यही अङ्गुठी खोजिरहेको हुन्छौँ हामी। त्यो अङ्गुठी जुन भेटिँदैन, त्यो अङ्गुठी जुन हराइसक्यो, ती खुसी, ती सुख, ती सपना, ती कुरा, ती सपना, ती कल्पना, ती सबै विलीन भइसके, तर हामी त्यसकै सोचाइमा हाम्रो सम्पूर्ण माइन्डलाई लगेर केन्द्रित गरिरहेका हुन्छौँ। हुन्छ कि बा भेटिन्थ्यो कि, यस्तो नभइदिएको भए हुन्थ्यो होइन। मैले व्यापार गरेँ, व्यापारमा घाटा लाग्यो, ओहो बिजनेस नै स्टार्ट नगरेको थिएँ भने मलाई घाटा लाग्दैन थियो होइन। कसैको केही भवितव्य घट्यो, ओहो त्यस्तो नभएको थियो भने त यस्तो हुँदैन थियो। अरे बाबा, जे हुनु छ त्यो त भइसक्यो, तपाईँले रोक्न सक्नुहुन्न, तपाईँले छेक्न सक्नुहुन्न। जे हुन्छ नि त्यो घटित भएरै छोड्छ, तपाईँले केही गरी पनि त्यसलाई रोक्न सक्नुहुन्न जब ती घटनाहरू तपाईँका हातमा छैनन्। मृत्यु त स्वयं भगवानलाई पनि प्राप्त भएको छ, अनि मृत्युप्रति डराउँदै बस्छौँ, छोराछोरीलाई केही होला कि, मलाई केही होला कि, मरिएर जाइएला कि, रोग लाग्ला कि। रोग पनि लाग्छ, तपाईँका छोराछोरीलाई केही हुन पनि सक्छ, मलाई केही हुन सक्छ, मेरा छोराछोरीलाई केही हुन सक्छ, तर ती सबै कुराहरू पीडा हुन्छ, रुन्छौँ हामी, कराउँछौँ, तर बिर्सिनै पर्छ। त्यही भएर हरि बाहेक अरू कुनै पनि त्यस्तो शक्ति छैन जसले तपाईँलाई मजबुत बनाउन सकोस्, तपाईँलाई सत्मार्गमा डोर्याउन सकोस्, तपाईँलाई सात्विक बनाउन सकोस्, तपाईँलाई आनन्दित दिन सकोस्। पर्सनल मेरो भ्यू हो, यहाँलाई नराम्रो लाग्न सक्छ। हरि भन्दैमा मैले हिन्दू धर्ममै विश्वास गरेर तपाईँले हरि नामै लिनुपर्छ त्यो भन्न खोजे होइन। तपाईँ कृष्णमा हुनुहुन्छ, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ यसुलाई हरि मान्नुहोस् होइन, जसलाई यसु मान्नुहुन्छ, तर आत्मा त त्यही हो, ज्योति त एउटै हो, बस हामीले विभिन्न माध्यमबाट पूजा गर्ने गर्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ मैले भन्न खोजेँ नि, सुख समृद्धि खुसी कहाँ छ? हामी अर्काबाट स्वचालित छौँ, हामी श्रीमानबाट स्वचालित छौँ, हामी आमाबाट स्वचालित छौँ, बुबाबाट स्वचालित छौँ, प्रभुबाट स्वचालित छौँ। त्यो कुरा हामी बिर्सिन्छौँ। भगवान्बाट हामी स्वचालित हौँ। हाम्रो जन्म कसरी भयो, हामीभित्र कुन यन्त्रले कसरी काम गरिरहेको छ, हामीभित्र के दन्किरहेको छ त्यो हामी देख्दैनौँ। तर हामी बाहिर चिटिक्क देख्यौँ भने प्रभु हरे हरे पुगिहाल्यो हामीलाई। स्किन चिटिक्क भयो टल्क्यो भने पुगिहाल्यो हामीलाई। आत्मा के छ, भित्र के छ, कसले बनायो, त्यो कुरासँग हामीलाई कुनै सरोकार छैन। बनाउने अर्कै छ, स्वचालन गर्ने अर्कै छ, तर हामी व्यर्थको स्वचालनमा जान्छौँ। लाइक मैले इक्जाम्पल दिन खोजेको, तपाईँले चिरिच्याट्ट परेको ल यसरी साडी लगाउनु भयो, सल ओढ्नुभयो मैले जसरी, अनि सल ओढेपछि ऐनामा हेर्नुभयो, गमक्क पर्नुभयो, ओहो कृष्ण कृष्ण साह्रै राम्री देखिएछु नि त म त, साह्रै राम्री देखिएछ आज मलाई, गमक्क पर्नुहुन्छ। बाहिर निस्किनुहुन्छ, एउटा साथीले कस्तो पुरानो डिजाइनको साडी लाके आज त तँलाई साह्रै नराम्री देखियो है, कसरी जान्छस् पार्टीमा भनिदियोस् त, लखतरान हुनुहुन्छ तपाईँ। अघि भर्खर चम्केको तपाईँको अनुहार कालो भइजान्छ, निलो भइजान्छ, तपाईँलाई लाग्छ म कुरूपै देखिएछु, नराम्रै देखिएछु, यो साडी त मैले ओल्ड फेसनको लाइछु, ओल्ड डिजाइनको रहेछ, अब पार्टीमा कसरी जाने होला। पार्टीभरि तपाईँको अनुहार यति अँध्यारो हुन्छ, साँच्चीकैको तपाईँको बलेको त्यो भित्रको ज्योति भित्रैदेखि आएको तपाईँको चमक त्यहाँ क्षणभरमै चकनाचुर भएर जान्छ। ऐना हेरेर तपाईँ नराम्री देखिनु भएको छ, बाहिर गएर दुईजना साथीले आज त कति राम्री देखिए कि चिरिच्याट्ट छेस त भनिदियोस् त, भित्रैदेखि बलेर आउनुहुन्छ तपाईँ, हो आज त म राम्री देखिएछु। यही मानसिकता छ हाम्रो। हामी अरूबाट स्वचालित छौँ। जिन्दगी तपाईँको हो, चाबी अर्कैलाई सुम्पिनु भएको छ, चाबी तपाईँलाई स्वचालन अर्कैले गरेको छ। तपाईँलाई पतिले रिस उठाउँछन् घरमा, भनेको टाइममा आइदिँदैनन्, भनेको टाइममा खाना खाइदिँदैनन्, रिस कसलाई उठ्छ? तपाईँलाई उठ्छ। पीडा कसलाई हुन्छ? तपाईँलाई हुन्छ। जलन कसलाई हुन्छ? तपाईँलाई हुन्छ। अनि सुख कहाँबाट हुन्छ? जबसम्म आफ्नो जिन्दगीको चाबी तपाईँ आफै लिनुहुन्न, आफू आफैबाट स्वचालित हुनुहुन्न, तबसम्म तपाईँ खुसी हुन सक्नुहुन्न। अरूले के भन्ला, अरूले के गरो, अर्काले के खायो, अर्को कहाँ हिँड्यो, अर्को कति राम्री भयो, अर्काको कपाल कस्तो छ, अर्कीको आँखा कस्तो छ। पार्टीमा जानुहोस्, हाम्रा महिला दिदीबहिनीहरूलाई मैले त्यसरी भन्न खोजेको होइन, तर त्यो पार्टीभरि कुनै सभा सम्मेलन अथवा तपाईँ भजन कीर्तनमै पनि झगडा भइरहेको हुन्छ। ओहो यो राम्रो त्यो राम्रो, यो नहुने त्यो नहुने, तँभन्दा म राम्रो, मभन्दा त्यो राम्रो। कृष्ण कृष्ण, यस्तै छ लीला। कहिले पनि पार्टीमा जाँदै हुनुहुन्छ, तपाईँ आफूले सामान्य भएर जानुभएको छ भने आनन्दित हुन सक्नुहुन्न। ओहो त्यसले त यस्तो लाइछ, फलानीले यस्तो लाइछ, ढेसगानीले यस्तो लाइछ, फलानु यस्तो भएछ, होइन? अरूको बारेमा सोच्दै जीवन व्यतीत हुन्छ। जहाँ जानुभएको छ आफै इन्जोय गर्नुहोस्, ऐना हेर्नुहोस्, तपाईँलाई कम्फर्टेबल लाग्यो, आनन्द फिल गर्नुभयो। म खासै गरगहना लाउँदिनँ हिँड्दाखेरि, म यतिकै हो, सादा नै भएर हिँडिरहेको हुन्छु। मेकअप म खासै गर्दिनँ, आफूलाई त्यति धेरै त्यस्तो राख्दिनँ म, होइन? तपाईँ पार्टीमा जानुभएको छ, आफू ऐना हेर्नुहोस्, आफूलाई कम्फर्टेबल लाग्यो, आनन्द लाग्यो भने चुप लागेर जानुहोस्, अर्कोले के भनौँ सरोकार नराख्नुहोस्। एउटा सानो इक्जाम्पल दिएँ फेरि मैले। एउटा भ्यागुत्ताको बथान पहाड चढ्न भनेर निस्किएछन्। सबै भ्यागुत्ताहरू चढ्दै गए, बिचरा भ्यागुत्ताहरू के सक्थे होइन, बर्ल्याङ बुर्लुङ झर्दै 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 तलै सबै झरिसके। एउटा भ्यागुतो रहेछ जो चढे रहेछ, निकै माथि पुगेछ। तलका भ्यागुत्ताले भनेछन्, ए नचढ्न ए दाजु, ए भाइ, ए भ्यागुतो नचढ्न, अब माथि पुगेर झरिस् भने त तेरो प्राण यही पत्थरमा लागेर सुवा हुन्छ, नचढ भन्दा रहेछन्। ऊ चाहिँ चढ्दै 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 अन्तत त्यो पहाडको टुप्पोमा पुगेरै छोडेछ है। पुगेर छोडिसकेपछि ऊ तल ओर्लियो। अनि किन पुगेछ त ऊ तपाईँलाई थाहा छ? किनकि त्यो भ्यागुतो बहिरो रहेछ कि कान सुन्दैन रहेछ। त्यसपछि उसका साथीहरूले तलबाट कराउँदा रहेछन्, नचढ नचढ भन्दा रहेछन्। उसलाई लाग्दो रहेछ चढ चढ, तैँले सक्छस् सक्छस्। त्यसपछि ऊ चढेर छोड्यो। जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, जीवनमा सफल हुन चाहनुहुन्छ, जीवनमा आफ्नो सारा कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भने आजैबाट बहिरो बन्ने प्रयास गर्नुहोस्। कसले के भनौँ, के लाइस, के खाइस, के हिँडिस, के गरिस, कसले के भन्नुसँग सरोकार नराखिदिनुहोस्, आनन्द लिनुहोस्। विभिन्न स्क्यान्डलहरू आउँछन् बजारमा अनि तपाईँलाई डिप्रेसन हुन्छ भन्नेले भन्दै गरोस्। तपाईँ आफू पवित्र रहनुहोस्, पूर्णात्मा रहनुहोस्, आफूले आफूलाई आनन्द फिल गर्नुहोस्, सुखै सुख प्राप्त हुन्छ तपाईँलाई। सुख खोज्न कहीँ जानु पर्दैन हजुर। सुख छैन 84 जुनीमा मरेपछि, त्यही हो जिन्दगी है। त्यही भएर आनन्द रहनुहोस्, आनन्दको लागि अर्काको कुरा सुन्न छोडिदिनुहोस्। श्रीमान रिसाएर आउँदा, रक्सी खाएर आउँदा तपाईँलाई टेन्सन हुन्छ, तपाईँ आफूलाई जलाउनुहुन्छ, उग्र रूप लिनुहुन्छ। उसले खायो खाओस्, सुतोस्। टेर्छ भने राम्रो सद्विचार दिनुहोस्, टेर्दैन भने छोडिदिनुहोस्, तर आफूलाई आनन्दित राख्नुहोस्। आनन्द नै त्यो हो। तपाईँलाई बारम्बार दुःख परिरहन्छ, तपाईँलाई बारम्बार असहज महसुस भइरहन्छ। तपाईँ भागवतमा विश्वास गर्नुहुन्छ, भगवान्प्रति आस्था राख्नुहुन्छ, तर भगवान्ले नै तपाईँलाई बार बार परीक्षा लिइरहन्छन्, भगवान्ले नै तपाईँलाई दुःख दिइरहेछन् जस्तो तपाईँलाई फिल हुन्छ। एउटा सानो इक्जाम्पल, एउटी आमाले बाहिर छोराछोरी घुम्दै हुन्छन्, गाउँभरिका केटाकेटी पढ्दै हुन्छन्, माथिबाट देख्छिन्, बडो मातृत्व जागेर आउँछ। अनि उनले सोच्छिन्, प्रभु यिनीहरूलाई म मिठो चक्लेट खुवाउनु पर्यो भनेर सबैलाई चक्लेट मिठाई के के हुन्छ लगेर बाँड्दछिन्। सबै बच्चाले फुरुक फुरुक भएर खान्छन्, आनन्दित हुन्छन्, प्रफुल्लित हुन्छन्, आमा पनि प्रफुल्लित हुन्छन्। एकैछिनमा बच्चाहरू उग्र रूप लिन्छन्, एकैछिनमा कस्ता हुन्छन् बच्चा होइन, एकदम तङ गर्छन् आमालाई, रिस उठ्छ आमालाई। र त्यसपछि गएर आफ्नो नानीलाई एक झापड हान्छिन्, अरूको बच्चालाई छुन सक्छिन् त? सक्दिनन्। भनेपछि भगवानले जसलाई आफ्नो ठान्नुहुन्छ, जसलाई आत्मीयता आफ्नो हृदयमा लगाउनुहुन्छ, जसलाई मुटुदेखि प्रेम गर्नुभएको छ, आफ्नो सन्तान ठान्नुभएको छ, उसैलाई थप्पड लाउनुहुन्छ, उसैलाई दुःख पर्छ, उसैलाई नराम्रो हुन्छ। त्यसैले आज तपाईँको जिन्दगीमा दुःख आइरहेछ भने जस्तो भइरहेको छैन भने ढुक्क हुनुहोस्, भगवान तपाईँको साथमा हुनुहुन्छ। एक दिन तपाईँको परीक्षा हुँदैछ, एक दिन तपाईँ त्यो स्थानमा पुग्नुहुनेछ जुन स्थानको तपाईँले कल्पनासम्म गर्नुभएको छैन। बस आफ्नो भक्तिलाई, आफ्नो कर्मलाई र भगवानको साथलाई कहिले पनि नछोड्नुहोस्। जसलाई मान्नुहुन्छ आफ्नो इष्टदेव, आफ्नो भगवानप्रति पूर्ण विश्वास हुनुहोस्, सतत कर्म गर्नुहोस्, अवश्य पनि तपाईँले नसोचेको फल प्राप्त गर्नुहुनेछ। त्यसैले आज दुःख परेको छ, आज केही प्रब्लम भएको छ भनेर एकैछिनमा आत्तिने काम नगर्नुहोला। यहाँलाई यो मेरो तर्फबाट पर्सनल सुझाव रहेको छ। 100% म ग्यारेन्टी दिएर भन्न सक्छु, जे हुन्छ राम्रोको लागि हुन्छ। पोजिटिभ सोचौँ, सकारात्मक सोचौँ, सकारात्मक सोच्नुपर्छ, जीवन अवश्य पनि अगाडि बढ्छ। कहिलेकाहीँ एकदमै सोच्न नसकेका घटनाहरू हुन्छन्, पखाल्न नसकिने भिडहरू घटित हुन्छन्, सुन्न नसकिने इभेन्ट्सहरू हुन्छन्, तर जे हुन्छ नि त्यो भएरै छोड्छ। न तपाईँले टार्न सक्नुहुन्छ, न मैले टार्न सक्छु। सबै लीला छ प्रभुको, जुन लेखिएर आएका हुन्छन्। त्यसैले जे छ त्यसलाई स्वीकार गरौँ, अतीतलाई भुल्ने प्रयास गरौँ, भविष्यलाई प्रभुको हातमा समर्पण गरिदिउँ, सतत कर्म गर्दै वर्तमानमा जिउँ। आजको दिन, आजको पल, आजको घडी सम्पूर्ण जीवन बराबर जिउनुहोस्। मन लागेको ठाउँमा घुम्नुहोस्, मन लागेको खानेकुरा खानुहोस्। कोही साथीसँग माफी माग्नु छ आजै फोन गरेर मागिहाल्नुहोस्। कसैको दिल दुखाउनु भएको छ आजै फोन गरेर ती शब्दहरू फिर्ता लिनुहोस् जसले तपाईँलाई कसैको दिल घोसिदिनु भएको छ। कसैलाई केही भन्नु छ भनिहाल्नुहोस्, कसैसँग केही लिनु छ लिइहाल्नुहोस्। जिन्दगी फिर ना मिलेगा दोबारा। हरे कृष्ण। आफ्नो ख्याल गर्नुहोला। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। र प्रजिता ब्युटीसँग रिलेटेड भिडियोका साथमा आध्यात्मिक चिन्तनमा म एकदम धेरै रुचि राख्छु। म पनि भर्खरको शिष्य हुँ आध्यात्मिक क्षेत्रमा। मैले जानेका कुरा यहाँसँग सेयरिङ मात्र गरेको हुँ, तर लामो समयको अध्ययन पछाडि नै मैले पनि यी कुराहरू भन्न सक्ने भएको हुँ नि त, होइन? अध्ययनले नै मान्छेलाई प्रगाढ बनाउँछ। त्यसैले अध्ययन जीवनभरि राख्नुहोस्। पढाइ कहिले पनि पुरा हुँदैन। पढाइसकेपछि कि वैराग्य हुन्छ मान्छे, कि गृहस्थी जीवनमा जान्छ। वैराग्य हुन गाह्रो छ, हामी वैराग्य घरबाट पनि प्राप्त गर्न सक्छौँ। गृहस्थी जीवनलाई प्रफुल्लित बनाऊ, होइन? आफ्नो श्रीमानलाई, आफ्नो छोराछोरीलाई खुसी राख्ने, राम्रो संस्कार दिने, राम्रो शिक्षा दिने प्रयास गरौँ। बाँकी त हाम्रो प्रयास हो, बाँकी सबै ईश्वरको हातमा रहेको छ। आफ्नो ख्याल गर्नुहोला, मलाई आज्ञा दिनुहोस्। हरे कृष्ण।